बीमालाई भविष्यको सम्भावित जोखिमको लागि गरिने प्री प्लानिङ वा सम्भावित जोखिमको न्यूनीकरणको माध्यमका रूपमा लिइन्छ। नेपाल सरकारको निरन्तर प्रयास र बीमा कम्पनी तथा नियामकीय र सरोकारवालाको प्रयासले यो क्षेत्रले फड्को समेत मार्न थालेको छ। पछिल्लो दशकको तथ्याङ्क केलाउने हो भने बीमामा विश्वाससँगै ग्राहकको रुचि पनि बढ्दो छ। तर अझै पनि बीमा बजार चाहे अनुसार परिवर्तन नहुनुको कारण के हो त भन्ने कुरामा हामी सबैमा अलमल कायमै छ। वास्तवमा किन बीमा क्षेत्र रुमलिएको छ? के कुराले सेवाग्राहीलाई अझै बीमाको दायरामा तान्न सकिएको छैन? यसलाई सरसर्ती हेर्दा बीमामा धेरै कमी कमजोरी देखिन्छन्। तिनै थुप्रै समस्या वा कमी कमजोरी मध्ये एउटा महत्वपूर्ण कारणका रूपमा फोर्ससेलिङ्ग पनि रहेको छ। जीवन बीमामा अभिकर्ताहरूको भूमिका निकै रहेसँगै केही अनप्रोफेसनल अभिकर्ताहरूको कारण बीमा क्षेत्रमा नराम्रो प्रभाव पनि परिरहेको छ पनि भन्न सकिन्छ। बीमा कम्पनीको संख्या र बिस्तारै बजार नै बढ्दै जान थालेपछि बीमा क्षेत्रमा फोर्ससेलिङको प्रवृत्ति पनि व्यापक बन्दै गएको छ, जसले ग्राहकहरूलाई हैरानीमा पारेको छ। बीमा कम्पनीहरूको अभिकर्ताहरूले अनावश्यक दबाब दिएर ग्राहकलाई पोलिसी खरिद गर्न बाध्य पार्दा फोर्ससेलिङ्ग बढेसँगै बीमा क्षेत्रकै बदनामी समेत बढ्दै गएको छ। खास गरी अभिकर्ताहरूकै कारण चलिरहेको जीवन बीमा व्यवसाय उनीहरूकै कारण बदनाम बन्न थालेको हो कि पनि भन्न सकिन्छ। अभिकर्ताहरूले बीमालाई राम्रोसँग नबुझाएरै सर्वसाधारणलाई किन्न बारम्बार फोर्स गरिरहेको गुनासो पनि व्यापक बन्दै गइरहेको छ। खास गरी अभिकर्ताहरूले ग्राहकहरूसँग समन्वय नै नगरी बीमा लेख भने बेच्न सक्दैनन्, तर ग्राहकको रुचि बिना नै बारम्बार सम्पर्क गरिराख्ने प्रविधिले सेवाग्राही हैरान बनिरहेका छन्। अभिकर्ताहरूले आफ्नो टार्गेट पूरा गर्नका लागि ग्राहकहरूलाई हैरानी हुने गरी सम्पर्क गर्ने नीतिबाट व्यवसाय वृद्धिमा अल्पकालीन प्रभाव देखिए पनि दीर्घकालीन समस्या भने थप्दै जान्छ। यो प्रविधिले बीमा सरेन्डर बढ्नुका साथै नियामकीय भूमिकामा रहेको प्राधिकरणको व्यवस्था समेत बढ्दो छ। बीमालेख बिक्रीपछि अभिकर्ताले कम्पनीबाट प्रोत्साहन रकम पाउने व्यवस्थाको कारण सेवाग्राहीले फोर्ससेलिङ्ग खेप्नु परेको हो। तर आफ्नो स्वार्थ मात्रै हेरेर पोलिसी राम्रोसँग नबुझाई बिक्री गर्ने प्रविधिलाई नियामकले भने ध्यानपूर्वक हेरेको छैन। चालु आर्थिक वर्ष 2081-82 को फागुन मसान्तसम्मको अवधिमा जीवन बीमा कम्पनीहरूबाट झण्डै 10 अर्ब रुपियाँको बीमा पोलिसी सरेन्डर भएको छ। बीमा प्राधिकरणले उपलब्ध गराएको वित्तीय विवरण अनुसार चालु आर्थिक वर्षको 8 जीवन बीमा कम्पनीहरूबाट 9 अर्ब 87 करोड 63 लाख 63 हजार रुपियाँको बीमा पोलिसी भएको हो। तथ्याङ्क अनुसार विभिन्न जीवन बीमा कम्पनीहरूबाट बीमितहरूले 71,554वटा बीमा पोलिसी सरेन्डर गरेका छन्। यसरी पोलिसी त्याग्नेको संख्या बढ्नु समग्र बीमा बजारको लागि नराम्रो पनि हो। यसमा अभिकर्ताहरूले बीमा बुझाउन नसकेर सरेन्डर भइरहेको छ पनि बुझ्न सकिन्छ। तर यस्तो प्रविधि मौलाउँदा अभिकर्ताहरूले पोलिसी किन्न नचाहने ग्राहकहरूलाई बारम्बार जबरजस्ती सम्पर्क गरिराख्ने प्रविधिले दक्ष अभिकर्ताहरूलाई पनि अप्ठ्यारो सिर्जना भएको छ। बीमाको सबै गतिविधिको विषयमा नेपाल बीमा प्राधिकरणले यस्ता गतिविधिमा कडाई गर्ने बताए पनि प्रभावकारी कदम भने चालिएको छैन। ग्राहकहरूले नियामक निकायको सक्रियता र पारदर्शी नीतिको माग गरिरहेका छन्। यस समस्याको समाधान नभए उद्योगको बदनाम अझै चुलिने र ग्राहकको भरोसा पूर्ण रूपमा गुम्ने खतरा रहेको छ। यसमा बीमा क्षेत्रलाई सकारात्मक तरिकाले परिवर्तन गर्नको लागि केही पक्षहरूले यसलाई मध्यनजर गरेर समाधान गर्नेतिर लाग्नुपर्छ।